अब त्यसैले अब हामी सबैजना मिलिकन नारायण हरि गरौँ भजन। सबैजना मिलेर खैँजडी भजन गाउँ। भजन गरौँ भनिसकेपछि आज हाम्रो फागु पूर्णिमाको दिन यो भालेश्वरको मन्दिरमा जम्मा भई सबैले गाउने, सबैले नाच्ने। नारायण हरि खैँजडी बजाउँदै सबैले गाउने, सबैले नाच्ने, खैँजडी बजाउने भनिसकेपछि यो हाम्रो खैँजडीको आवाज सुनेर सारा 33 कोटी देवताहरू पनि यहाँ सवारी भएको अवस्थामा कोही नाच्न थाले, कोही गाउन थाले। नारायण हरि कति रमाइलो, भालेश्वरमा आइयो हरि भजन गाइयो, कति रमाइलो। भालेश्वरमा आइयो हरि भजन गाइयो, कति रमाइलो। अब त्यसैले भालेश्वरमा आइयो, हरि भजन गाइयो, कति रमाइलो भन्ने विषयमा अब आज विशेष गरिकन यो फागु पूर्णिमाको पर्व पनि भएको हुनाले कुनै एक दिनको समय थियो। हिरण्यकश्यपले आफ्ना छोरा प्रहलादलाई गुरुकुलमा पढ्न भनिकन नारायण लाग्यो पठाउन। हर्षै मन गरिकन लाग्यो पठाउन। हे बाबु प्रहलाद, तिमी दानवका छोरा भएको हुनाले तिमीले दानवी शास्त्र पढ्नुपर्छ। तिमीले जाऊ गुरुकुलमा जाऊ, तिम्रा गुरु चाहिँ चण्ड र मर्क भन्ने दुईटा गुरु छन् शुक्राचार्यका छोरा, उनीहरूको साथमा गएर राम्रोसित पढ्नु भनेर आफ्ना छोरा भक्त प्रहलादलाई अलिकति ज्ञान दिनका कुरा बताइकन जब पठाउन जाँदा यता प्रहलादजी पनि आफ्ना बाबुलाई नमस्कार गरिकन नारायण हरि गए सरासर। लामा लामा पाइला गरी गए सरासर। जब लामा लामा पाइला गएर गुरुकुलमा गइसकेपछि गुरुकुलमा पनि त्यसै गरेर पढ्न पाइन्छ र गुरुको सेवा गर्नु पर्थ्यो, गुरुआमाको सेवा गर्नु पर्थ्यो, हवन गर्नलाई समिधा दाउराहरू खोजेर ल्याइदिनु पर्यो, पानी आचमन गर्नलाई जलको व्यवस्था गर्नु पर्थ्यो। जब त्यसरी जलको व्यवस्था गरिदिनु पर्ने अवस्थामा त्यतिखेर आफ्ना गुरु चण्ड र मर्कले प्रहलादजीलाई के भन्नुभयो भने, हे राजकुमार, अब तिमीले दानवी शास्त्र पढ्नुपर्छ, तिमीले वेद कार्यहरू तिमीले गर्न पाउँछौ, किन तिमी दानवका छोरा हौ, तिमी राजकुमार हौ, भोलि तिमी राजा बन्नुपर्छ भनेर भयो सबै नयन